नमस्कार, तपाईँहरू सबलाई स्वागत छ नेपाली बोय इन रोमानिया युट्युब च्यानलमा। सो मैले चाहिँ केही दिन अगाडिदेखि नै रोमानियामा अनलाइनबाट आफै काम कसरी चेन्ज गर्ने अनलाइनबाट खोजेर भन्ने भिडियोहरू हालेको थिएँ र म आफैले अनलाइनबाट काम खोजेको भएर र अहिले मेरो टिआरसी पनि आइसकेँ। टिआरसी आइजेलसम्म मैले के के कुराहरू भोग्नु पर्यो, के के सङ्घर्ष गर्नु पर्यो भन्ने कुराहरू आज म एकदम तपाईँहरूले बुझ्ने गरी सेयर गर्न चाहन्छु। र म चाहिँ यो बोलेर भन्दा नि तपाईँहरूलाई मैले कहिले रिलिज लिएको र मेरो रिलिज लिएपछि कहिले नयाँ कम्पनीमा आएँ म र वर्क पर्मिट कहिले निक्ल्यो, पुलिस रिपोर्ट बनाउन कहिले गएँ र टिआरसीको लागि फिङ्गर अनि फोटो खिच्न इमिग्रेसन कहिले गएँ म र फाइनल्ली मेरो टिआरसी कार्ड कहिले आयो हातमा, सबै कुराहरूको म प्रुफसहित डेटहरू सबै देखाएर हजुरहरूलाई देखाउनेछु, सेयर गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनी चेन्ज गर्ने भन्ने बित्तिकै रिलिज पेपर त लिनु पऱ्यो कम्पनीसँग, पुरानो कम्पनीसँग। र अब पुरानो कम्पनीले कतिपय साथीहरू दाइ दिदीबहिनीहरूलाई रिलिज पेपर दिँदैन र मलाई पनि दिएन। सुरुमा रिलिज पेपर दिएन, मलाई पनि पैसा मागेको हो, पैसा मैले तिरेर पनि आएँ र फेरि पैसा तिरेर आयो हावा भने यताउति भनेर अब धेरैले कमेन्टहरू गर्नुहोला र मैले प्रुफ पनि देखाइदिन्छु। र अहिले पनि मलाई त्यो कम्पनीमा आए चाहिँ फर्की, मेरो कम्पनीमा फर्की तँलाई $800 फिर्ता दिन्छु भनेर बारम्बार म्यासेज गर्नुहुन्छ पुरानो साउले। तपाईँहरूलाई म म्यासेज पनि देखाइदिन सक्छु र यहाँ छ म्यासेज, हेर्नुहोला। र अर्को कुरा, मैले पनि $800 तिरेर रिलिज पेपर लिएर आएको हो। सो रिलिज पेपर लिएर आउँदाखेरि पनि यहाँ नयाँ कम्पनीले रिलिज पेपर चाहिँदैन, त आइज आएर काम गर्न सक्छस्, तेरो डकुमेन्टहरू सब बनाइदिन्छु भनेर भन्नुभएको थियो। तर यहाँ आएर काम गरेको 6 दिनमा डकुमेन्टहरू बनाउन एकदम झन्झट हुँदो रहेछ। डकुमेन्टहरू त अब केही पनि बनाउन नसक्ने भयो। त काम गर, कति दिन काम गर्छ, तँलाई काम गरेको पैसा दिन्छु, काम गरेको पैसाको चाहिँ चिन्ता नगर भनेर भन्नुभयो। र मैले चाहिँ म त्यसो भए अब काम गर्दिनँ, डकुमेन्ट नै नबन्ने भएपछि अब काम गरेर कुनै फाइदा छैन, भोलि अब 100% होइन 200% नै इलिगल हो। सो त्यसपछि मैले 6 दिन काम गरेको पैसा लिएँ र 6 दिन काम गरेको पैसा लिएपछि त्यहाँभन्दा त्यसको कति 11-12 किलोमिटर टाढा छ यहाँबाट। यहाँ मैले फेरि ओलेक्सबाट नै काम खोजेँ। काम खोजेर यहाँ डाइरेक्ट साउसँग कुरा गरेर अहिले यहाँ आएँ। र मैले धेरै साथीहरूले कुन एप्सबाट काम खोज्नुभएको, कुन एप्सबाट खोज्न सकिन्छ, कुन वेबसाइटबाट भनेर धेरैले प्रश्न गर्नुभएको थियो। मैले भिडियोहरू त बनाएको थियो र कतिले बुझ्नु भएन होला सायद। र मैले चाहिँ ओलेक्सबाट काम खोजेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ ओलेक्स भन्ने यो हो। र रोमानियामा काम चेन्ज गर्नको लागि अरू अरू वेबसाइटहरू पनि छ, जस्तै इजब भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ र बेस्ट जब भन्ने धेरै वेबसाइटहरू छ रोमानियामा काम चेन्ज गर्नको लागि, जसको माध्यमबाट तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ सजिलै। र मैले जब यता आएँ, यता आएपछि मेरो अब पुलिस रिपोर्ट बनाउन लानुभयो यहाँ अब नयाँ कम्पनीको बोसले। सो अब त्यसको डेट पनि दिन्छु, तपाईँहरूलाई देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ पुलिस रिपोर्ट बनाउन गएको डेट। र त्यसपछि पुलिस रिपोर्ट बनाएपछि वर्क पर्मिट आयो र वर्क पर्मिट आएपछि अब वर्क पर्मिट आएको डेट पनि तपाईँहरू अब हेर्न सक्नुहुन्छ। म सबै अब प्रुफसहित नै हाल्नेछु सबै कुरा। अनि त्यसपछि कन्ट्र्याक्ट साइन गरेँ मैले, कन्ट्र्याक्ट साइन पनि गरेको डेट तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। कन्ट्र्याक्ट साइन गरेँ अनि त्यसपछि फोटो खिच्न इमिग्रेसन लानुभयो। अनि फोटो खिच्न इमिग्रेसन लगेको बेलामा मैले भिडियो पनि बनाएर हालेको थियो, तपाईँहरूले अब हेर्न सक्नुहुन्छ त्यसको डेट पनि म अब कहिले गएँ इमिग्रेसन फोटो खिच्न। र त्यसपछि टिआरसी कार्ड आयो फाइनली, टिआरसी कार्ड आयो फाइनली। टिआरसी कार्ड आएको दिनको पनि मैले भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ। मैले त्यसको पनि डेट हालिदिएको छु, टिआरसी कार्ड म कहिले लिन गएको भनेर। र मैले चाहिँ रिलिज पेपर लिएको 32 दिनपछि पुलिस रिपोर्ट बनाएँ। अनि अब पुलिस रिपोर्ट बनाएको फेरि 12 दिनपछि वर्क पर्मिट आयो। अनि अब वर्क पर्मिट आएको लगभग 23 दिन, लगभग 23 दिनपछि एग्रिमेन्ट पेपरमा सिग्नेचर गरेँ, मैले साइन गरेँ एग्रिमेन्ट पेपरमा। अनि त्यसपछि लगभग 37 दिनपछि फोटो खिच्न इमिग्रेसन लानुभयो। 37 दिनपछि फोटो खिच्न इमिग्रेसन, फिङ्गर हान्नलाई लानुभयो। अनि लगभग त्यहाँ गएको 25 दिनपछि चाहिँ टिआरसी कार्ड लिन गएँ म इमिग्रेसनमा। सो यही हो, यसरी नै काम अब सजिलोसँग चेन्ज गर्न सकिन्छ। मैले अब भोगेको कुराहरू त सेयर गरेँ र आफूले जानेको कुराहरू, भोगेको कुराहरू सेयर गर्ने हो, सकेसम्म झुट नबोलौँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि यो भाइले झुट बोल्यो, यताउति यहाँ त्यहाँ गफ हान्छ, यहाँ त्यहाँ भनेर भन्नुभएको थियो। मैले सबै प्रुफ नभइकन म बोल्दिनँ, मैले जे गरेँ त्यही भन्ने हो। र म अब मेरो अब नेक्स्ट टार्गेट भनेको मेरो अब यहाँ ड्राइभिङ लाइसेन्स जसरी पनि निकाल्ने हो र यसै गरी नै म अब ड्राइभिङ लाइसेन्सको लागि पनि प्रोसेसहरू गर्छु र अब मैले प्रोसेसहरू गर्ने बेलामा त के के गर्छु सबै भिडियो बनाइहाल्छु। र केही जानी लाइसेन्स निक्ल्यो भने पनि यसरी नै अन्तिममा अहिले काम चेन्ज गरेर टिआरसी कार्ड आएको अन्तिममा भिडियो बनाएको जस्तै ड्राइभिङ लाइसेन्स पनि निक्ल्यो भने अन्तिममा ट्याक्क ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड देखाएर के के प्रोसेस भयो, के के गर्यो, सब भिडियो बनाएर म हाल्नेछु। सपोर्ट गर्नु पर्यो। र यदि अब भिडियोहरू अब रोमानियाबारे र रोमानियामा अब रोमानियाबारे केही कुराहरू थाहा पाउन, मैले जानेको बुझेको कुराहरू थाहा पाउन र यस्तै अब नयाँ नयाँ कुराहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अब यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कोही अब तपाईँको आफन्तहरू रोमानिया आउन चाहनुहुन्छ र कोही रोमानियामा हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला। मेरो भिडियोले जे भयो नि मैले जानेको कुराहरू सेयर गर्दाखेरि अलिकति भए नि सहयोग पुग्छ भन्ने आशमा नै मैले भिडियो बनाएको हुन्छु। सो सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।